क्षतिका रूपमा रहेको छ। यो उहाँको अवसानले एउटा अपूरणीय क्षति पार्टीले, देशले, व्यक्तिगत रूपमा हामी सबैले भोगेका छौँ। उहाँ पछिल्लो संविधान निर्माणका निम्ति संविधान सभाको नेतृत्वकर्ताका रूपमा सफल भूमिका निर्वाह गरेको व्यक्तित्व मात्रै होइन, अरू धेरै बहुआयामिक व्यक्तित्व उहाँसँग जोडिएका छन् र उहाँले राष्ट्रिय राजनीतिमा आफूलाई विमतिका बीच सहमतिको एउटा मियोका रूपमा प्रस्तुत गरेर खास गरी तमाम खालका द्वन्द्व र मतामत विमतिहरूलाई पनि सहमतिका साथ निचोड र निष्कर्षमा पुर्याउने कामको नेतृत्व गरेर अगाडि बढ्नुभएको छ। र मलाई लाग्छ समकालीन राजनीतिमा उहाँको यो व्यक्तित्वको परिपूर्ति, क्षतिपूर्ति गर्न सक्ने अर्को पात्र हामीले देख्न सकिरहेका छैनौँ। लामो समयसम्म उहाँको यो अभाव खड्किरहनेछ। सुभाष नेम्वाङसँग सिक्ने, कानुनको प्राध्यापकका रूपमा कानुन क्षेत्रका विद्यार्थीहरूले सिकेका धेरै कुरा छन्। संविधान निर्माताका रूपमा, सभामुखको हैसियतमा, संविधान सभाको अध्यक्षका हैसियतमा उहाँबाट विधायकहरूले, नयाँ पिँढीले सम्झने, सिक्ने धेरै कुरा छन्। एकजना विधायकको रूपमा राष्ट्रिय सभामा होस् वा प्रतिनिधि सभामा उहाँबाट सिक्ने हामी जस्ता नयाँ विधायकहरूका निम्ति धेरै कुराहरू छन्। र उहाँ सर्वोपरि रूपमा कानुनी प्रतिरक्षाको क्षेत्रमा भन्नुहोस्, मेलमिलापको क्षेत्रमा भन्नुहोस्, खास गरी गैर सरकारी विधेयक उहाँले मात्रै दर्ता गरेको गैर सरकारी विधेयक संसदबाट पारित भएको छ। यो कानुनी सहायता सम्बन्धी विधेयक कानुन बनेको छ। यस्ता धेरै कुराहरूमा हामीले उहाँलाई सम्झिने हो। सर्वोपरि रूपमा उहाँ आफै विद्यार्थी राजनीतिबाट 28-29 सालदेखि अगाडि बढेर निरन्तर रूपमा क्रियाशील रहँदै राष्ट्रको धेरै क्षेत्रको नेतृत्व गरेको व्यक्तित्व हो।